यो कहानी हो संसारमा सबैभन्दा क्रूर र खतरनाक शासक चङ्गेज खानको, जसले जिन्दगीमा कुनै युद्ध हारेनन्। निर्दय ज्यार्जती ज्याद्रो शासकको बारेमा कुरा आउँदा चङ्गेज खानको नाम सबैभन्दा पहिलो आउँछ। संसारमा चङ्गेज खानसँग जोडिएका थुप्रै कहानी छन्, तर चङ्गेज खानको मृत्युपछि मङ्गोल भाषामा लेखिएको किताब the Secret History of the Mongols, यस किताबमा चङ्गेज खानको बारेमा यो कुरा बताउँछ जो सायद धेरैजनालाई थाहा छैन। वास्तवमा ऊ कस्तो थियो, कसरी मङ्गोल साम्राज्यको स्थापना गर्यो र कसरी यति धेरै देशहरूलाई जित्यो र कसरी मङ्गोल सीमाहरूलाई कसरी यति शक्तिशाली देश मङ्गोलको निर्माण गर्यो। सन् 1206 देखि सन् 1227 सम्म उसले संसारमा आफ्नो साम्राज्य फैलायो र धरतीमा करिब 22% भागलाई जित्यो। चीनदेखि लिएर उज्बेकिस्तान, रुस, अफगानिस्तान, अफ्रिका, जापान, उत्तरी साइबेरिया, इरान, इराक, बुल्गेरिया र हङ्गेरी चङ्गेज खानको अधिकारमा थियो। वर्तमान भारतमा पर्ने मुगल सुल्तानको परिवारहरूमा बाबरदेखि लिएर बहादुर शाह जफरसम्म सबै वंश चङ्गेज खानको वंश थिए। दूरदर्शी चङ्गेज खानको जन्मदेखि लिएर मृत्युसम्म यो कहानी तपाईँ इतिहासमा लगभग 800 वर्ष पहिले यसले लानेछ। सन् 1162मा मङ्गोलको खेन्ती प्रान्तमा चङ्गेज खानको जन्म भएको थियो। उसको असली नाम तेमुजिन खान थियो। चङ्गेज खानको पिताको नाम थियो येसुई खान। ऊ मङ्गोलको राज्यको बहुत शक्तिशाली शासक थिए। उसले आफ्ना शत्रुहरूलाई हराएर आफ्नो क्षेत्रको विकास गरेका थिए। अबको कहानीमा तपाईँ यो कुरा थाहा पाउनुहुनेछ, चङ्गेज खान आफ्नो पिताभन्दा धेरै शक्तिशाली योद्धा थिए। उनले पनि आफ्नो पिताले जस्तै कैयौँ लडाइँ लडे जितेको थिए। कैयौँ कारण उनलाई खानाको उपाधि पनि दिएको थियो। उनको नाम तेमुजिङदेखि बदलेर चेङ्गिस खान राखेको थियो र पछि नाम बदलेपछि चेङ्गिस खान भयो र खानको उपाधि यस्तो लाग्छ कि यो मुस्लिम हो भनेर, तर ऊ मुस्लिम भने होइन। चङ्गेज खानको आमाको नाम हेलुन थियो। जब चङ्गेज खान जन्मेका थिए तब त्यो समय उसको हातको हत्केलामा खुनको दाग देखिएको थियो। जब उनको आमाले खुनको दाग देखेर आमाले भनिन्, यो केटाले त जीवनमा धेरै लडाइँ जित्नेछ। साँच्चै नै उसको तरवारले कसै न कसैको खुनले रङ्गाएकै हुन्थ्यो। चङ्गेज 12 वर्षको हुँदा ओटे नामको केटीसँग विवाहको निम्ति उसको निश्चित भएको थियो। चङ्गेजको विवाह गर्ने निश्चित भएपछि उसको पिता येसुखैले यो चाहन्थे कि मङ्गोलको प्रान्तको मुख्य बनोस् भनेर, किनकि चङ्गेज उसको जेठो छोरा थियो। चङ्गेजलाई मुख्य बनाउनु यो एकदमै जरुरत थियो, किनकि फेरि येसुखै नयाँ क्षेत्र कब्जा गरेर त्यस क्षेत्रको मुख्य बनाउन चाहन्थे। यो समय येसुखैको सबभन्दा दुश्मन ततार तिर्बेका मानिस र शासकहरू थिए। कतिचोटि ततार तिर्बेमाथि येसुखैले आक्रमण गरेका थिए र ततार तिर्बेका मानिसहरू येसुखैदेखि डराएका थिए र येसुखैलाई मार्न चाहन्थे र उनीहरूले एउटा रणनीति साजिस रचे र उनीहरूको क्षेत्र नजिकै ओल्कुनत तिर्बेका क्षेत्रका शासकहरूसँग मिलेर ततार तिर्बेका मानिसले ओल्कुनत तिर्बेलाई आफूसँग मिलाउने कोसिस गरेका थिए र त्यस समय ओल्कुनत तिर्बेका प्रमुख मुखिया येसुखैलाई धेरै घृणा गर्थे, किनकि येसुखैको पत्नी खोइलान अल्कुनत तिर्बे मुखियाको छोरी थिइन्, जसलाई येसुखैले भगाएर बिहे गरेका थिए। त्यो विषयमा ततार तिर्बेका मानिसहरूलाई राम्रोसँग थाहा थियो। ततार तिर्बेका मानिसहरूले उनीहरूको अल्कोनटका मानिसलाई भट्काएर आफ्नो पक्षमा बनाएर उनीहरूले भने येसुखैलाई भोजनमा निमन्त्रणा गरी खानामा विष हालिदेऊ र यस्तो खाले विष मिसाऊ कि जुन विष बिस्तारै बिस्तारै काम गरोस्। जब येसुखैलाई भोज खान फर्किन्छन् तब विषले काम गर्नेछ। विषले असर गर्नलाई 20 देखि 30 घन्टासम्म लाग्नेछ। जब ऊ आफ्नो वासस्थानमा पुग्छ तब हामी ततार तिर्बेका मानिसले उनीमाथि आक्रमण गर्नेछौँ, येसुखैलाई भालाले हानेर घायल गर्नेछौँ। तब सबैले यस्तो लागोस् कि भालामा भएको विषले यो मर्यो भनेर। ततार तिबेका मानिसले सोचे र यस आक्रमणमा आफ्नो सबै सैनिक मारिए पनि कमसेकम आफ्नो दुश्मन त मरेर जान्छ भन्ने कुरा सोचेका थिए। कूटनीतिक अनुसार ततारका मानिसले भने जस्तै ओल्खनुटले येसुखैलाई भोजमा निमन्त्रणा गरे र येसुखैले पनि यो निमन्त्रणलाई खुसी खुसी स्वीकार गरे, किनकि उसको बिहेपछि पहिलोपल्ट उसको ससुरालीबाट निमन्त्रणा आएको थियो। तब केही सैनिक लिएर येसुखै ससुराली गए। यता ओल्खनुटको मुखियाले रचेका कूटनीतिक अनुसार येसुखैको खानामा विष हालिदिए। निमन्त्रणाको भोज खाइसकेपछि येसुखै आफ्नो स्थानतर्फ फर्किए र केही समयपछि ततार तिर्बेका मान्छेले आक्रमण गरे। आक्रमण गर्दा ततारका सैनिकले यो कुरा ध्यानमा राखे, युद्धमा एक भाला भए पनि येसुखैलाई लाग्नुपर्छ। हुन पनि त्यस्तै भयो। एउटा भालाले येसुखैलाई लागेर घायल गरायो र आफ्नो मुखियाको घायल भएको देखेर मङ्गोल सैनिक आक्रोशित भएर आए र आफ्नो पुरै शक्तिका साथ ततार तिर्बेका सैनिकमाथि आक्रमण गरे र ततार तिर्बेका सयौं सैनिकलाई आक्रमण गरेका थिए र मङ्गोल सैनिकले तिनीहरूमाथि आक्रमण गरी सबैलाई मृत्यु सखाइदिए। तर केही समयपछि येसुखैमाथि विषले काम गर्न थाल्यो अनि येसुखैको मृत्यु भयो। यता येसुखैको मृत्यु भयो भनी उता ततारका सैनिकहरूलाई पनि मङ्गोलका सैनिकहरूले मारिदिए। एकजना पनि जिउँदो नभएकाले तिनीहरू फर्केर यथास्थानमा आए। मङ्गोलमाथिको एउटा रणनीति सफल भएको थियो। फेरि मङ्गोलमाथि अर्को रणनीति सुरु भयो, जो येसुखैको भाइ होटुना खानले साँच्चै होटुना खानले यो थाहा भयो कि येसुखै मारियो भनेर। तब उसले सोच्यो यही सही मौका हो मङ्गोलको सत्ता हत्याउने। जुन जुन येसुखैले जितेका स्थानहरू थिए तिनका ती सैनिकलाई येसुखैले आफ्नो सैनिकमा समावेश गरेका थिए। यो कुरा चाहिँ होटुला खानलाई पनि थाहा थियो। त्यसैले होटुला खानले पनि सबै सैनिक प्रमुखहरूलाई बोलाएर भने, कुनै बहाना गरेर भए पनि आफ्नो सेनालाई फिर्ता बोलाऊ। र सैनिक प्रमुखले होटुला खानको यो कुरा माने र किनकि येसुखैको परिवारमा होटुला खान मात्र बाँचेका थिए, जसलाई येसुखैको मृत्युपछि खतरा पनि थियो। सबै सैनिक प्रमुखले आफ्नो सैनिकहरूलाई फिर्ता बोलाइसकेपछि येसुखैले आफ्नो तवरले आफ्नो सेनामा पनि भर्ती गराए। सेनामा पूर्ण तवरले पीडित भए अरू सेनाहरू र विग्रह भएका थिए र उनीहरूले सेनाहरूलाई हटुला खानको आफ्नो सैनिकमा गाभेका थिए र येसुखैको सैनिकमा विद्रोह चल्यो, किनकि येसुखैलाई विश्वास गर्ने र येसुखैमाथि पक्षधरहरू पनि थिए र जतिजना होटुला खानका सैनिकमा गाभेका थिए र ती र येसुखैको सैनिक दुवै पक्ष आफन्त बीचमै विद्रोह सुरु भयो र सैनिक एक आपसमै झगडा पनि गर्न थाले। चोटका येसुखैको परिवार भने बोर्जिङमा थिए र उनीहरूमाथि पनि होटुला खानले आक्रमण गराए र सबै परिवारलाई मारिदिन चाहन्थे। ती काका येसुखैको परिवार भने बोर्जिङमा थिए र उनीहरूमाथि पनि होटुला खानले आक्रमण गराए र सबै परिवारलाई मारिदिन आदेश दिए। तर येसुखैको पक्षधर इमान्दारी सैनिकहरूले बोर्जिङबाट आमा छोरालाई सुरक्षित साथ निकालिदिए। चङ्गेज खान आफ्नो परिवारलाई लिएर जङ्गलमा लुकेर बस्न थाले। यता भने काका होटुला खानले बोर्जिङमा आए, आफूले कब्जा गरेर बोर्जिङमै बस्न थाले। बोर्जिङका मानिसहरू र होटुला खानलाई यो कुरा विश्वास थियो कि येसुखैको सन्तान अब कोही पनि जिउँदा छैनन् भनेर, सबै मरे भनेर उनीहरूले ठान्थे। तर सच्चाइ त अरू नै थियो। तर यहाँ गएर सकिन्छ कि चङ्गेज खानको पिताको कहानी अब सुरु हुन्छ। चङ्गेज खानको कहानी।